ट्रेल रन अनि सोलुखुम्बुमा कहिले आएको थिइनँ नेपालमा, यति टाढो आउँछु होला भनेर मैले सोचेको थिइनँ। यो ट्रेल रनले गर्दा नै मलाई यहाँसम्म आएँ होइन।
अहिलेसम्म तपाईँको यतिजना हामी महाकुलुङको खेलाडी अनुभवी भएर पनि हाम्रो गाउँमा अहिलेसम्म गाउँपालिकाको सुनाइ पुगेको छैन होइन।
खुसीको कुरा हो, पहिलो पटक आयोजना गरिएको कार्यक्रममा यति धेरै सहभागीहरू जो प्रतियोगितामा 203 जनाले सहभागी भएर प्रतियोगितामा भाग लिनुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सधैँ झैँ फरक फरक भिडियोको साथमा आज पनि उपस्थित भइसकेको छु। आज म तीनवटा गाउँ विकास समितिहरू वारी काँकु, बासा र पाडी वाकु एवं जुबिङ गाउँ विकास समितिको वार्ड नम्बर 2, 3, 4 र 6 को समायोजनमा बनेको चारैतिर रमणीय डाँडाकाँडा खोला नाला गुराँसको राज्य भएको माप्या दुधकोशी गाउँपालिकाको गौरवको आयोजना रहेको विशेष पर्यटकीय एभरेस्ट भ्यू ट्रेल म्याराथन आयोजनाको लागि भ्रमण गराउँदैछु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियो महत्त्वपूर्ण हुन सक्छ। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइक र सेयर गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सोलुखुम्बु आफैमा विश्वमा चिरपरिचित छ। त्यही हिमाली क्षेत्र खुम्बु छिर्ने प्रवेशद्वार हो माप्या दुधकोशी गाउँपालिका। गाउँपालिकाको नामकरण हाम्रा पुराना पुस्ता माप्या नामका बाजे खुलु क्षेत्रबाट दुधकोशी किनारै किनार पछ्याउँदै यस गाउँपालिकामा रैथाने बस्ती बसाली बसेको र उनैको सन्तान फैलिएर आज सिङ्गो समुदाय भएकोले बाजेको नामबाट आएको बाटोलाई जोडी माप्या दुधकोशी गाउँपालिका रहन गएको हो।
यस गाउँपालिका पुग्न सल्लेरी सदरमुकामबाट 24 किलोमिटर दूरीको कच्ची खुम्बु जोड्ने सडक हुँदै करिब 1.5 घण्टामा पुग्न सकिन्छ। माप्या दुधकोशी गाउँपालिकाले थुप्रै गौरवका आयोजनाहरू सञ्चालन गरिसकेका छन्। यस गाउँपालिकाभित्र रहेका विभिन्न संस्कृति र परम्परा, वेशभूषा, जात जातिहरूलाई समेटेर यसअघि नै खर्च गरिसकेका छन् भने थुप्रै खोला नदीहरूमा पुल र सडकहरू निर्माण गरिसकेका छन् भने कृषि, पशु, शिक्षा, स्वास्थ्य, खेलकुद तथा खानेपानी लगायतमा खर्चिसकेको छ। खेलकुदको लागि यस अघि नै करोडौंको लगानीमा माप्या दुधकोशी गाउँपालिका 4 कोर्कुमा गौरवमय आयोजना रङ्गशाला बनाइसकेको छ। आज यस रङ्गशालाबाट पर्यटकीय सम्भावना रहेको ठाउँहरूलाई विश्वभर चिनाउनकै लागि, थप पर्यटन बढाउनकै लागि गुराँसको राज्य रहेको तथा चारैतिर हिमाललाई निहाल्दै 47 kilometre Everest view trail marathon देशको विभिन्न ठाउँबाट र विदेशीको सहभागी भई यस आयोजना सुसम्पन्न गरिसकेको छ। यस आयोजना माप्या दुधकोशी गाउँपालिकाको पहिलो र निकै गौरवका आयोजना मध्ये एक मात्र आयोजना हो। यस एभरेस्ट भ्यू ट्रेल म्याराथोनको उद्देश्य धेरैभन्दा धेरै विदेशी तथा स्वदेशी पर्यटकलाई आकर्षक बनाई माप्या दुधकोशी गाउँपालिकालाई पर्यटकीय गन्तव्यको स्थलको रूपमा विकास गर्न तथा आय आर्जनको दिगो विकासको लागि रहेको हो। यस एभरेस्ट भ्यू ट्रेल म्याराथोन विभिन्न ठाउँबाट भाग लिई खुल्ला पुरुषतर्फ 4 घण्टा 48 मिनट 47 सेकेन्डमा 47 किलोमिटर पार गर्दै सोलुखुम्बु महाकुलुङबाट अर्जुन कुलुङ प्रथम, 4 घण्टा 47 मिनट 21 सेकेन्डमा 47 किलोमिटर दूरी पार गर्दै रामेछापका होमलाल श्रेष्ठ द्वितीय र 5 घण्टा 1 मिनट 56 सेकेन्डमा दूरी पार गर्दै सोलुखुम्बु महाकुलुङका सुमन कुलुङ तृतीय भएका छन्। यता खुला महिलातर्फ 6 घण्टा 9 मिनट 10 सेकेन्डमा 47 किलोमिटर दूरी पार गर्दै वेस्ट बेङ्गालका कालिम्पोङ इन्डियाका सबिना राई प्रथम, 6 घण्टा 11 मिनट 40 सेकेन्डमा दूरी पार गर्दै खोटाङका निर्मला राई द्वितीय र 6 घण्टा 40 मिनट 35 सेकेन्डमा दूरी पार गर्दै ओखलढुङ्गा खिजीतेम्बाका लाक्पा निमा शेर्पा तृतीय भएका छन् भने सम्मान राशि पुरस्कार प्रथमतर्फ 1 लाख, द्वितीयतर्फ 75,000, तृतीयतर्फ 50,000 र साथमा मेडल र प्रमाणपत्रले सम्मान गरेका थिए।
सुरुमा चाहिँ एकदमै टफ लागेको थियो रुट, अनि त्यसको बादमा जुन चाहिँ ट्रेल रुट थियो होइन, त्यसको जुन चाहिँ 16-17 किलोमिटरको बादमा चाहिँ मलाई एकदमै टफ लाग्यो रुट होइन। कहिले पनि गरेको थिइनँ मैले ट्रेल रन चाहिँ, आज फर्स्ट टाइम ट्रेल रन चाहिँ। अनि फिनिसिङ पनि गरेँ अनि फर्स्ट पोजिसन आएँ, खुसी पनि लाग्यो, तर एकदमै टफ लाग्यो किनभने मेरो चाहिँ प्रथम हो होइन, पहिलोपल्ट हो ट्रेल रन। अनि सोलुखुम्बुमा कहिले आएको थिइनँ नेपालमा, यति टाढो आउँछु होला भनेर मैले सोचेको थिइनँ। यो ट्रेल रनले गर्दा नै मलाई यहाँसम्म आएँ होइन। अनि यहाँको सोलुखुम्बुको सबैजना जो पनि अर्गनाइजर मेम्बर हुनुहुन्छ सब एकदमै राम्रो खालको अर्गनाइज गर्नुभएको थियो, अनि thank you so much भन्न चाहन्छु।
नमस्ते।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
निर्मला राई हो।
हजुरको घर?
मेरो खोटाङ ऐसेलु खर्क 2।
ए, अनि यहाँ चाहिँ अब यो ट्रेल रेसको लागि आइपुग्नु भएको छ, कस्तो महसुस भइरहेछ? सेकेन्ड हुनुभएको छ तपाईँ है?
हजुर, मलाई धेरै खुसी लाग्यो आज पनि। म ट्रेल रनिङ भनेको अब धेरै ठाउँहरू घुम्न पाइने एउटा अवसर पनि हो। अनि त्यो हुनाले यो सोलुखुम्बुमा मेरो पहिलोचोटि हो, धेरै आज चाहिँ इन्जोय गरेँ।
विशेष के इन्जोय गर्नुभयो यहाँ?
मैले त सबभन्दा पहिला त मैले यो सेतो गुराँस चाहिँ जुन माथि लेखियो देखेँ, एकदमै म कम्पिटिसन छोडेर पनि एकछिन चाहिँ मैले त्यो माहौल हेरिरहेको थिएँ। त्यो एकदमै रमाइलो लाग्यो। अनि माथि ट्रेलको रुटहरू भेट्दा चाहिँ धेरै धेरै नै रमाइलो लागिरहेको थियो।
अब माप्या दुधकोशी गाउँपालिकाले जुन यो ट्रेल रेसको लागि ट्रेल छनौट गरेको छ, यो छनौट भएको ट्रेल तपाईँलाई कस्तो लाग्यो? यसमा केही प्लस पोइन्ट छ तपाईँले अन्य ठाउँमा प्रतियोगितामा भाग लिनुभएकोमा र यसमा?
मैले ट्रेलमा पनि बाध्यतावश अब रुटहरू नपाउँदाखेरि 1-2 किलोमिटर मिक्समा 2-4 किलोमिटर।
हुन्छ नै, तर आज चाहिँ एकदमै धेरै रोड नै थियो।
18 वर्षदेखि 29 वर्ष उमेर समूहमा पुरुषतर्फ 5 घण्टा 4 मिनेट 31 सेकेन्डमा रामेछापका गोपाल तामाङ प्रथम, 5 घण्टा 11 मिनेट 37 सेकेन्डमा भोजपुरका उमेश राई द्वितीय, 5 घण्टा 24 मिनेट 27 सेकेन्डमा त्रिभुवन आर्मी क्लबका कुल बहादुर बस्नेत तृतीय भएका छन् भने महिलातर्फ 7 घण्टा 11 मिनेट 7 सेकेन्डमा प्युठान जिल्लाका हुमी बुढा मगर प्रथम, 7 घण्टा 44 मिनेट 1 सेकेन्डमा पाँचथर जिल्लाका इन्द्रकला नेमाङ द्वितीय, 9 घण्टा 1 मिनेट 37 सेकेन्डमा माप्या दुधकोशी गाउँपालिकाका चन्दन राई तृतीय भएका छन्। 30 वर्षदेखि 49 वर्ष उमेर समूह अन्तर्गत पुरुषतर्फ 6 घण्टा 19 मिनेट 37 सेकेन्डमा दूरी पार गर्दै महाकुलुङका जङ्गवीर कुलुङ प्रथम, 6 घण्टा 31 मिनेट 22 सेकेन्डमा दूरी पार गर्दै महाकुलुङका क्षितिज कुलुङ द्वितीय, 6 घण्टा 32 मिनेट 15 सेकेन्डमा दूरी पार गर्दै माप्या दुधकोशी गाउँपालिकाका टिकामान राई तृतीय, महिलातर्फ 7 घण्टा 30 मिनेट 13 सेकेन्डमा भोजपुर जिल्लाका अनिता राई प्रथम, 7 घण्टा 53 मिनेट 30 सेकेन्डमा माप्या दुधकोशी गाउँपालिकाका सुषमा राई द्वितीय, 8 घण्टा 53 मिनेट 8 सेकेन्डमा खुम्बु पासाङ ल्यामु आङछुटिन शेर्पा तृतीय भएका छन् भने 50 वर्षदेखि 65 वर्षको उमेर समूहमा पुरुषतर्फ 7 घण्टा 21 मिनेट 7 सेकेन्डमा माप्या दुधकोशी गाउँपालिका 2 का अन्तवीर राई प्रथम, 8 घण्टा 5 मिनेट 13 सेकेन्डमा माप्या दुधकोशी गाउँपालिका 4 का काजीमान राई द्वितीय, 8 घण्टा 26 मिनेट 22 सेकेन्डमा माप्या दुधकोशी गाउँपालिका 5 का भीमबहादुर तामाङ तृतीय, महिलातर्फ माप्या दुधकोशी गाउँपालिका 2 का सुनबरी राई प्रथम भएका थिए भने सम्मान राशि पुरस्कार क्रमशः 20,000, 15,000, 10,000 र मेडल र प्रमाणपत्रले सम्मान गरिएका थिए भने 52 वर्षको महिला सुनबरी राईले लुङ्गी लगाएर 47 किलोमिटर दूरी पार गर्दै नयाँ कीर्तिमान कायम गरेका थिए।
अहिलेसम्म तपाईँको यतिजना हामी महाकुलुङको खेलाडी अनुभवी भएर पनि हाम्रो गाउँमा अहिलेसम्म गाउँपालिकाको सुनाइ पुगेको छैन होइन। हामी कतिपटक अफिसमा पनि गएर कुरा राखेको छौँ होइन, गर्नुपर्छ, हामीसँग अनुभव छ होइन भनेर उहाँहरू रेडी हुनुहुन्न होइन। त्यही भएको कारणले यहाँ त कोही पनि त्यस्तो खालको अनुभवी छैन नि त होइन। अनि तैपनि उहाँले एउटा यो सरप्राइजको रूपमा उहाँले आफैहरूले खर्च पेलेर पनि अनुभवी मान्छे जिको गरेर उहाँहरूले यो ठाउँलाई चिनाउँदै हुनुहुन्छ होइन। मेरो लागि एकदमै उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
गर्नुभएको छ तपाईँले कन्टिन्यू एभ्री इयर गर्नुभयो भने चाहिँ राम्रो हुनेछ जस्तो लाग्छ मलाई।
तपाईँको प्रत्येक वर्ष नै सहभागिता रहन्छ?
हजुर, आज यो सोलुखुम्बुमा पहिलोपल्ट गर्नुभएको तपाईँहरूले र फर्स्ट टाइमै म आएँ र प्रथम पनि भयो, मलाई खुसी पनि लाग्यो। तर अब एभ्री इयर तपाईँहरूले राख्नुभयो भने आउने कोसिस गर्छु, अब समयले के भन्छ होइन। अनि यो मेरो प्रथम पहिलोपल्ट पनि हो ट्रेल रन। हुनसक्छ अब नेक्स्ट इयर पनि सायद आउनु सहभागी हुन सक्छु होला।
ट्रेल भ्यूको बाटो एभरेजमा बाटो ठिकै लाग्यो मलाई चाहिँ।
हजुर।
कुनै ठाउँ गाह्रो नै थियो होइन। ट्रेल बाटो भनेपछि यस्तो हुन्छ नै, बाटो एकदम ठिक छ।
यहाँ चाहिँ अब सेकेन्ड स्थान यहाँले प्राप्त गर्नुभएको छ, यहाँलाई कस्तो महसुस भइरहेको छ त? सर्वप्रथम सेकेन्ड आउँदा, दोस्रो आउनुभएको छ।
सर्वप्रथम सेकेन्ड आउँदा खुसी नै हुन परिहाल्यो। फर्स्ट हुन्छु भन्ने थियो, मेन गाह्रो नै।
सम्पन्न भइसकेको छ। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका गाउँपालिकाका उपाध्यक्ष, निमित्त प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी मञ्चमा आसीन अतिथि ज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका खेलाडीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र दर्शक महानुभावहरू लगायत यो कार्यक्रमलाई संसारभर पुर्याउन सहयोग गरिराख्नुभएका विभिन्न मिडियाका पत्रकारज्यूहरू, सर्वप्रथम यो देशभर र विदेशबाट जो खेलाडीहरूको उपस्थितिमा आज यो खेल सम्पन्न भएको छ, यहाँहरूले पुर्याउनु भएको सहयोग र योगदानप्रति मेरो व्यक्तिगत तर्फबाट र म गाउँपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो खुसीको कुरा हो, पहिलो पटक आयोजना गरिएको कार्यक्रममा यति धेरै सहभागीहरू जो प्रतियोगितामा 203 जनाले सहभागी भएर प्रतियोगितामा भाग लिनुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि सुरुवातदेखि सहयोग गर्नुहुने हाम्रो माप्या दुधकोशी गाउँपालिकामा यो 7औं वर्षसम्म निरन्तर रूपमा निर्णायकको भूमिकामा सहयोग गर्नुहुने, आयोजकको रूपमा सहयोग गर्नुहुने हाम्रो अन्तर्राष्ट्रिय रेफ्री एथलेटिक्स सङ्घका हाम्रो अनिरुद्ध चौधरी र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। विशेषतः उहाँलाई जोरदार तालीले उहाँको टिमलाई धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी यो ट्रेललाई नामकरण गर्नको लागि यो प्री सर्वेदेखि लिएर फाइनल गर्नसम्म र टेक्निकल पाटोमा विशेषतः सहयोग गर्नुहुने मिरा राई इनिसिएटिभ टिमका फाउन्डर अध्यक्ष हाम्रो मिरा राई र उहाँको टिममा रहनुभएका महासचिव तेन्जी शेर्पा, सचिव जया लामा लगायतको टिमलाई मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो उपस्थितिले एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ र आगामी दिनमा पनि उहाँहरूको यस्तै सहयोगको म अपेक्षा पनि गर्दछु। त्यसै गरी यहाँ धेरैजना बाहिरी सक्नु भएको छ, एकदमै खुसी व्यक्त गर्न चाहन्छु। बिहान खुसी व्यक्त गर्नुपर्ने, अलिकति समय अभाव रह्यो, अहिले म 5-6 मिनट चाहिँ समय लिनै पर्ने हुन्छ। विशेषतः यो कैलाश क्षेत्रमा कैलाश टिबेटपट्टिबाट सुरु भएको एथलेटिक्स के अरे जो ट्रेल, म्याराथन ट्रेल अन्नपूर्णमा आएर 1000 किलोमिटर दौडेर तेस्रो स्थान हासिल गर्नुहुने हाम्रो वाको माप्या दुधकोशी गाउँपालिकाका हाम्रो वडा नम्बर 6 का जोरवीर राई हुनुहुन्छ। उहाँ एकदमै यो म्याराथनमा हिजोदेखि योगदान पुर्याउँदै आउनुभएको, उहाँको यो खेलमा जो सहभागिता थियो उहाँलाई म विशेषतः धन्यवाद दिन चाहन्छु। जोरवीर राई यहाँ हुनुहुन्छ भने उठेर आफ्नो परिचय दिइदिनु होला। धेरैजनाले हामीले चिन्छौँ, टाढाबाट आउनुहुनेहरूले चिनेका छैनौँ। त्यसै गरी हाम्रो सुमन कुलुङको जो उपस्थिति यो खेलमा सहभागिता रह्यो, उहाँले विजय पनि हासिल गर्नुभएको छ। सुमन कुलुङको यो भूमिकाले हामीलाई एक खालको प्रेरणा मिलेको छ, उत्साह जागेको छ। म सुमन कुलुङप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्जुन कुलुङ आज उहाँ विनरको रूपमा पनि यहाँ उपस्थित हुनुभयो। हाम्रो अर्जुन कुलुङ ज्यू, त्यसै गरी सुमन कुलुङ, जोरवीर राईको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विशेषतः म्याराथनलाई सफल बनाउनको लागि यहाँनिर विशेषतः आर्मीको टिमबाट हाम्रो होमलाल श्रेष्ठ, गोपाल तामाङको टिमले सहभागिता जनाउनु भयो र उहाँले विजय पनि हासिल गरिसक्नु भएको छ। उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। होमलाल श्रेष्ठ चर्चित एउटा चाहिँ धावकको रूपमा हामीले चिनेका छौँ। उहाँहरूको यो उपस्थितिले कार्यक्रम एकदमै सफल भएको मैले महसुस गरिरहेको छु। त्यसै गरी निर्मला राई जो यो मञ्जुश्री ट्रेल रेसमा फर्स्ट हुनुभएको, आज उहाँको उपस्थितिले हाम्रो कार्यक्रम सफल भएको छ। उहाँले पनि यहाँ विजय हासिल गरिसक्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आङ्गिमा शेर्पा जो अहिले थर्ड हुनुभयो, एभरेस्ट म्याराथनमा अस्ति सेकेन्ड हुनुभएको थियो क्यार, उहाँलाई पनि म विशेषतः धन्यवाद दिन चाहन्छु। त्यसै गरी इन्डियाबाट आएर जो फर्स्ट हुनुभयो सबिना राई, उहाँलाई पनि म विशेषतः धन्यवाद दिन चाहन्छु। र यो खेलमा विभिन्न उमेर समूहमा सहभागी भएर विजय हासिल गर्नुहुने सम्पूर्णलाई बधाई ज्ञापन गर्न चाहन्छु र सहभागी सम्पूर्णले यो 47 किलोमिटर क्रस गरेर यहाँसम्म आउनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस पालिकाबाट जो यहाँ क्रस गर्न सफल हुनुभएको छ, यहाँहरूलाई आगामी दिनमा गाउँपालिकाको तर्फबाट यो प्रशिक्षणको लागि हामी सेलेक्ट गरेर यहाँहरूलाई थप हौसला प्रदान गर्ने कुरामा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमलाई अत्यन्तै भव्य रूपमा सम्पन्न गर्नको लागि यो मुन स्टार क्लबका अध्यक्ष हाम्रो भुवन सिंह राई हुनुहुन्छ, उहाँले टी सर्ट पनि यो स्पोन्सर गर्नुभएको छ। हाम्रो भुवन सिंह राईलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अल्पाइन एक्सकर्सन ट्रेक्सका अमृत कुमार राई हुनुहुन्छ, उहाँले पनि टी सर्टमा स्पोन्सर गर्नुभएको थियो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि उपाध्यक्षजी, वडाध्यक्ष लगायत कार्यपालिका सदस्य र वडा सदस्यज्यूहरूले बजेट विनियोजनमा एक शब्द पनि कमेन्ट नगरिकन बजेट विनियोजन गर्नमा सहयोग गर्नुभएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एभरेस्ट म्याराथन 2014मा विनरको रूपमा रहनुभएका हाम्रो आङछुटिन शेर्पाज्यू खुम्बु पासाङलामु गाउँपालिकाबाट सहभागी हुनुभयो। उहाँको यो हौसला हामी आयोजकलाई प्रदान गर्नुभएको प्रति पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेषतः आगामी दिनमा यो कार्यक्रमलाई अझ परिष्कृत ढङ्गले भव्य रूपमा सञ्चालन हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी 5 किलोमिटर, 21 किलोमिटर, 47 किलोमिटर र सम्भव भयो भने आगामी आउँदो वर्ष नै हामी यो 100 किलोमिटरको पनि यो म्याराथन सञ्चालन गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो कार्यक्रममा विशेषतः सफल बनाउनको लागि पत्रकार मित्रहरूको ठुलो भूमिका रहेको छ। यो भूमिकाप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। यहाँहरूले स्वदेशमा मात्र नभएर संसारभर हाम्रो यो कार्यक्रमलाई पुर्याउनु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वास्थ्यकर्मी साथीहरूले विभिन्न चेक पोइन्टमा गएर यहाँहरूले यो स्वयंसेवकको काम गर्नुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी ज्यूहरूले धेरै नै आज मेहनत गर्नुभएको छ, यो मेहनतप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो केही समय समन्वय अलिक कमजोर पनि भएर पछिल्लो समयमा धेरै राम्रो भएको छ। खास्ताप र काँकु प्रहरी चौकीका इन्चार्जज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि विशेषतः नेपाल टुरिज्म बोर्ड र टानबाट पनि सहयोग प्राप्त भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वडा नम्बर 5, 4, 3, 2 मा विशेषतः स्वयंसेवकको भूमिकामा रहनुहुने स्वयंसेवक सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यो जङ्गलभित्र यहाँहरूले हिजोदेखि मेहनत गरेर एकदमै उत्साहका साथ यहाँहरूले कार्यक्रम सफल बनाउनु भएको छ। म स्वयंसेवकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 6वटा चेक पोइन्टमा यो हाम्रो पहिलो अनुभव, चेक पोइन्टमा खट्नुहुने साथीहरूको प्रशंसा यहाँ खेलाडीज्यूहरूले पनि प्रशंसा गर्नुभएको छ। यहाँहरूको एकदमै हस्पिटालिटीप्रति एकदमै उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ। चेक पोइन्टमा रहनुभएका 6वटै चेक पोइन्टका साथीहरूलाई गाउँपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।